जस्तो संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ तहस बनायो नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष अवस्था काम गर्न पर्यो।
मन्त्रीज्यू, एउटा कुरा।
आगो लगाएर खरानी पार्ने भनेर हामी आएको कि होइन?
दर्शकवृन्द, यो व्यक्तिलाई राम्रोसँग हेर्नुहोस्। यही व्यक्ति हो जसले माननीय हर्क साम्पाङलाई 5 करोडको झुट्टो मुद्दा लगाएर फसाउनु पर्छ भन्दै सार्वजनिक स्थलमा एउटा मन्त्रीसँग अनुरोध गरिरहेका थिए। अहिले यिनै व्यक्तिले रासोपामा केन्द्रीय सदस्य पदको लागि खैला बैला मचाइराखेका छन्। यिनलाई राम्रोसँग हेरिराख्नुहोस्। यही हो त्यो व्यक्ति जसले सार्वजनिक स्थलमै खुल्ला तरिकाले माननीय हर्क साम्पाङलाई एक होइन, दुई होइन, तिन होइन, चार होइन, 5 करोडको झुटो मुद्दा लगाएर फसाउनु पर्छ भन्दै सार्वजनिक स्थलमा बोलेका थिए। र अहिले यिनै व्यक्तिले हामी नै देश खरानी बनाउनु पर्छ भनेर यो यसमा लागेको होइन भन्दैछन्। तपाईँ के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला।
सेतो र सेतो, कालो र कालो भन्ने औकात सबले राख्नुपर्छ।